वरिष्ठ माओवादीको नेता र प्रधानमन्त्री पद पड्काइसकेका माननीयको कुरा सुन्नुहोस् त।
योद्धाहरू चाहिँ ज्यान बाँधेर हिँड्नु भएको छ, एउटा विश्वासमै हिँड्नु भएको छ। भर्खर घर छोडेर आउने मान्छे 15, 16, 17 वर्ष त के विज्ञान बुझ्छ भन्नु, के मार्क्सवाद प्रधानवाद बुझ्छ? उसले नेतृत्व ठिक छ, त्यसले भने मरेर होमिनुपर्छ भन्ने मात्र बुझ्छ त्यसले। तर त्यसलाई त्यो विचार र एउटा भावनामा विकासेर लान सकिएन भने मर्न तयारै हुँदैन।
त्यही भएर विश्वास दिनुभएको थियो र विज्ञान सिकाउनुहुन्छ कि भनेर त्यत्रो डाक्टर परेको मान्छेले 10 वर्ष जनयुद्धमा तपाईँहरूको पछि लागेर हिँडेका हुन् र 17,000को बलिदान पुगेको हो। 17,000 जनाले बलिदान दिँदै गर्दा त्यसको रगलमा कुल्चेर तपाईँ आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएपछि तपाईँ फ्याट्ट पार्टी फुटाउनु भयो र अहिले चाहिँ पानी टेकेर के ओभानो भनेको जस्तै तपाईँ बाहिर गएर प्रचण्डलाई लालछना लाउँदै हुनुहुन्छ। सबैभन्दा बेकुत त तपाईँ नै हो। जनतालाई, जनताको छोराछोरीलाई त्यत्रो आश्वासन दिएर त्यत्रो कुराहरूमा भुलाएर चाहिँ मर्न लगाउने तपाईँहरू नै हो।